नमस्कार अनि हार्दिक स्वागत मित्र, तपाईको आफ्नै रेडियो स्टेशन रेडियो निकास 93.4 मेगाहर्जमा म छु आजको यस कार्यक्रमको प्रस्तोता डिबी बर्तौला अनि यतिखेर मलाई प्राविधिक कक्षबाट अनुदानीले साथ दिँदै हुनुहुन्छ। सदा झैं हरेक मंगलबार बेलुका आउने गर्दछ शिक्षाको कुरा। हामीले सुरुवाती चरणमा शिक्षाका कुरामा शिक्षासँग सरोकार राख्ने शिक्षाविदहरू लगायत विभिन्न तह र तबकामा रहेर शिक्षाको क्षेत्रमा काम गर्नुहुने व्यक्तित्वहरूसँगको भलाकुसारी यसमा समेट्दै आएका थियौं भने पछिल्ला हप्तादेखि हामीले विशेष गरी प्राथमिक तहमा स्थायी शिक्षकको लागि तयारी अवस्थामा रहनुभएका शिक्षक साथीहरूको अनुरोधका आधारमा शिक्षाका कुरामा हामीले वस्तुगत प्रश्नहरूलाई र त्यससँग सम्बन्धित एकाइहरूका बारेमा छलफल र कुराकानी गरिरहेका छौं। आजको बहसमा भने हामी एकाइ 8 अन्तर्गत रहेर केही कुराहरूमा छलफल गर्नेछौं। गत हप्ता हामीले शिक्षाका कुरामा एकाइ 8 अन्तर्गतको मनोविज्ञानका बारेमा व्यापक चर्चा गर्यौं। तिनका मनोविज्ञानसँग सम्बन्धित परिभाषाका बारेमा पनि हामीले छलफल गर्यौं र पूर्व बाल्य अवस्था तथा उत्तर बाल्य अवस्थाका बारेमा पनि चर्चा परिचर्चा गर्यौं भने आजको बसाइमा भने हामी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू र एकाइ 8 अन्तर्गतको 4 पाठमा रहेको उत्प्रेरणाका सिद्धान्त र विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरूको बारेमा छलफल गर्नेछौं। त्योभन्दा अगाडि कार्यक्रमको नियमिततामा हामी अगाडि बढौं। कार्यक्रममा हामीले गत एक हप्ताभित्र भएका शैक्षिक गतिविधि तथा शिक्षासँग सम्बन्धित समाचारहरूका बारेमा चर्चा परिचर्चा गर्दै आएका छौं। यतिखेर भने कार्यक्रममा शिक्षासँग सम्बन्धित समाचार सहकर्मी साथीले लिएर आउनुहुन्छ। अबको समय गत हप्ताका शैक्षिक गतिविधिहरूको।
नमस्कार, शिक्षाका कुरा कार्यक्रम अन्तर्गत हप्ताभरिको शैक्षिक गतिविधि लिएर आएको छु म एम प्रसाद तिमल्सिना। दोस्रो चरणको विद्यार्थी भर्ना विशेष अभियान 2075 का लागि मकवानपुरको 8वटा स्थानीय तहमा कार्यदल गठन भएको छ। मकवानपुरमा 5 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउने र विद्यालय जान नसकेका बालबालिकाहरूका अभिभावकत्व प्रदान गर्ने उद्देश्यले कार्यदल गठन गरिएको हो। मकवानपुरको 10वटा स्थानीय तहमध्ये कैलाश गाउँपालिका र राक्सीराङ गाउँपालिकामा भने दोस्रो चरणको भर्ना अभियानको कार्यदल गठन हुन सकेको छैन। वर्षा र बाढीको समस्याको कारणले गर्दा कार्यदल गठनमा समस्या देखिएको जिल्ला कार्यदल सदस्य सचिव केशव सञ्जेलले जानकारी दिनुभयो। उहाँका अनुसार केही समयमा नै दुईवटा गाउँपालिकामा पनि कार्यदल गठन हुने तयारी भइरहेको छ। 8वटा स्थानीय तहहरूमा सबै वडाहरूमा पनि कार्यदल गठन भई घरधुरी सर्वेक्षणको काम सुरु भएको सदस्य सचिव सञ्जयले जानकारी दिनुभयो। मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालय हेटौँडाले सोमबार 3 नम्बर प्रदेशका शिक्षा विकास तथा समन्वय इकाइहरूको वार्षिक समीक्षा सम्पन्न भएको छ। विकास तथा समन्वय इकाइका प्रमुखहरूले क्षेत्रीय शिक्षा निर्देशक दिनेश श्रेष्ठलाई आफ्नो जिल्लाहरूमा भएको शैक्षिक गतिविधि, स्थानीय तहले जारी गरेको शैक्षिक ऐनहरू तथा पछिल्ला गतिविधिहरूको बारेमा जानकारी गराएका थिए। इकाइका प्रमुखहरूले स्थानीय तह पछि नै फरक फरक शिक्षा ऐन हुँदा समस्या भइरहेको बताएका छन्। कार्यक्रममा मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालय हेटौँडाका उपनिर्देशक बद्री पाठक तथा 3 नम्बर प्रदेशका 13वटा शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखहरूको उपस्थिति रहेको थियो। 3 नम्बर प्रदेशमा शिक्षक विद्यार्थी अनुपात असमान रहेको पाइएको छ। शिक्षक दरबन्दी पुनरावृत्तिकरण सुझाव कार्यदलले प्रस्तुत गरेको तथ्याङ्कमा शिक्षक विद्यार्थीको अनुपात असमान रहेको देखिएको हो। नेपालको शिक्षा नियमावलीले विद्यार्थी शिक्षक अनुपात हिमालमा 40 विद्यार्थी बराबर 1 शिक्षक, पहाडमा 45 विद्यार्थी बराबर 1 शिक्षक र तराई तथा उपत्यकामा 50 विद्यार्थी बराबर 1 शिक्षक हुनुपर्ने व्यवस्था गरेको छ। नियमावलीमा प्राथमिक विद्यालयमा शिक्षक 1 जना, प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी भएमा कम्तीमा 2 जना र सोभन्दा बढी विद्यार्थी भएमा कम्तीमा 3 जना, निम्न माध्यमिक विद्यालयमा 4 जना र कक्षा 8 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा 7 जना शिक्षक रहने व्यवस्था रहेको छ। तर नेपालमा अहिलेको अवस्थामा यस्तो भएको पाइँदैन। कार्यदलले दिएको तथ्याङ्कमा 3 नम्बर प्रदेशका प्राथमिक तहमा सबैभन्दा कम भक्तपुरमा 13.9 बराबर 1 शिक्षक र सबैभन्दा बढी काठमाडौँमा 32.6 जना विद्यार्थी बराबर 1 जना शिक्षक रहेका छन्। त्यस्तै निम्न माध्यमिक तहमा सबैभन्दा कम भक्तपुरमा 21.4 र बढीमा सिन्धुलीमा 69.2 तथा माध्यमिक तह कक्षा 9 र 10 मा ललितपुरमा कम 17.4 र मकवानपुरमा सबैभन्दा बढी 48.7 जना बराबर 1 जना शिक्षक रहेको छ। हेटौँडा उपमहानगरपालिका 2 मा रहेको सिद्धार्थ माध्यमिक विद्यालयमा 28 कोठे भवनको शिलान्यास गरिएको छ। सोमबार हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले भवनको जगको पूजा गरेर शिलान्यास गर्नुभएको हो। करिब 7 करोड 50 लाख भूकम्प पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत जाइकाको ऋण अनुदानमा निर्माण सुरु भएको हो। विद्यालय भवन 18 महिनाभित्र बनाइसक्नुपर्ने जिल्ला आयोजना कार्यान्वयन इकाइका सब इन्जिनियर सञ्जीव पुरासाइनीले जानकारी दिनुभयो। भूकम्पपछि टिएलसीमा अध्ययन गर्न बाध्य विद्यालयका विद्यार्थीहरूको लागि भवन बनेकोले विद्यालय परिवार हर्षित भएको विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मधु बजगाईले बताउनु भएको छ। खुला विश्वविद्यालयको शैक्षिक कार्यक्रमहरूको अभिमुखीकरण मंगलबार हेटौँडामा भएको छ। विश्वविद्यालयका कुलपति लेखराज शर्माको सभा अध्यक्षतामा भएको कार्यक्रममा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै मन्त्री अरुण नेपालले खुला विश्वविद्यालय सञ्चालनमा आएपछि ज्ञान सिप हासिल गर्नको लागि महत्त्वपूर्ण अवसर भएको बताउनुभयो। शिक्षकलाई पुनर्संरचना गर्नु आवश्यक रहेको भन्दै उहाँले प्राविधिक विश्वविद्यालयको आवश्यकता महसुस गरिएको स्पष्ट पार्नुभयो। अबको शिक्षा रोजगारीसँग सम्बन्धित नभए समृद्ध सम्भव नभएको भन्दै उहाँले शिक्षालाई रोजगारीसँग जोडेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले विश्वविद्यालय सञ्चालनको लागि आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले सिप भएका तर शैक्षिक ज्ञान र प्रमाणपत्र नभएकाका लागि विश्वविद्यालय महत्त्वपूर्ण अवसर रहेको स्पष्ट पार्नुभयो। संघीय सरकारले निर्माण गर्ने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम नीतिको लागि शैक्षिक प्राविधिक क्षेत्रका सरकारवालाहरूसँग बिहिबार हेटौँडामा सुझाव सङ्कलन गरिएको छ। शिक्षा वन विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारवालाहरूसँग सुझाव सङ्कलन गरिएको हो। शिक्षा सम्बन्धी तल्लो स्तरमा रहेर काम गर्नेहरूसँग लिएको सुझाव महत्त्वपूर्ण भएकोले सुझाव सङ्कलन गरिएको सुझाव सङ्कलन कार्यदलका सदस्य डाक्टर सुनिल बाबु श्रेष्ठले बताउनु भएको छ। क्षेत्रीय शिक्षा निर्देशक दिनेश कुमार श्रेष्ठले कृषिको निर्भरता घटाउने, उत्पादन र उत्पादकत्व बढाउने गरी प्राविधिक शिक्षा प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको चरममा आधारित भएको कारणले देशको उचित लाभ हासिल गर्न नसकेकोले विद्यालय तहमा नै प्राविधिक शिक्षा पढाइ सुरु गरिएको पनि दावी गर्नुभयो। स्थानीय तहबाट प्राविधिक शिक्षाको माग उच्च रहेको जानकारी समेत क्षेत्रीय निर्देशक श्रेष्ठले दिनुभयो। जनप्रिय मावि हटियामा 17 करोड रुपियाँको लगानीमा विद्यालय भवन निर्माण भइरहेको छ। विद्यालयमा पठन पाठनको लागि कक्षा कोठाको अभाव भएकोले शिक्षा विभागको सहयोगमा भवन निर्माण गर्न थालिएको हो। शिक्षा विभागको 12 करोड रुपियाँ र विद्यालयको 5 करोड रुपियाँ लगानीमा नमुना विद्यालय र प्राविधिक शिक्षाको लागि छुट्टा छुट्टै भवन निर्माण भइरहेको प्रधानाध्यापक नमराज आर्यले जानकारी दिनुभयो। नमुना विद्यालयको रूपमा छनौट भएपछि शिक्षा विभागले अध्ययन अध्यापनको लागि 14 कोठा, छात्रावासको लागि 14 कोठा, ल्याबको लागि 12 कोठा, प्रशासनका लागि 12 कोठा र खाजाघरको लागि 2वटा कोठा गरी स्कुल 64 कोठाको भवन निर्माण भइरहेको उहाँले बताउनुभयो। त्यस्तै विद्यालयले प्राविधिक शिक्षाको लागि 5 करोड रुपियाँ लागतमा 24 कोठाको भवन निर्माण सुरु गरेको जनाएको छ। प्राविधिक शिक्षाको निर्माणाधीन भवनको भूकम्प पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइ, केन्द्रीय योजना कार्यान्वयन इकाइ तथा विद्यालय व्यवस्थापन समितिले निरीक्षण गर्ने प्रधानाध्यापक आर्यले जानकारी दिनुभयो। 10 महिना अघिबाट सुरु भएको निर्माण कार्य आगामी एक वर्षभित्र सम्पन्न भई अध्ययन अध्यापन सुरु गरिने उहाँले बताउनुभयो।
शैक्षिक गतिविधिहरूसँगै भएको छोटो विश्रामपछि यहाँलाई शिक्षाको कुरा कार्यक्रममा स्वागत छ। यतिखेर हामी 93.7 मेगाहर्ज रेडियो निकासमा शिक्षाका कुरा सुनिरहेका छौं। पक्कै पनि प्राथमिक तहको स्थायी शिक्षकको लागि आवेदन फर्म भर्नुभएका सम्पूर्ण शिक्षकहरूलाई यो कार्यक्रमले पक्कै पनि हौसला, प्रेरणा र उत्साह बढाउनेछ र वस्तुगत प्रश्नहरूमा यहाँहरूलाई लागेका सम्पूर्ण दुविधाहरू पनि म हल गर्नतर्फ अघि बढ्नेछौं। यहाँहरूको जिज्ञासा, यहाँहरूको साथ र सहयोगले शिक्षाको कुरा विषयवस्तुतर्फ अगाडि बढ्न गइरहेको छु। 8 इकाइ अन्तर्गत रहेको तेस्रो पाठ सिकाइमा प्रभाव पार्ने तत्त्वहरूका बारेमा हामी छोटो चर्चा गर्दैछौं। यदि तपाई रेडियो अन गरिरहनु भएको छ भने यतिखेर रेडियो निकास 93.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र प्राथमिक तहमा स्थायी शिक्षक बन्नका निम्ति तयारी अवस्थामा रहनुभएका साथीहरूलाई म ध्यानपूर्वक सुनिदिनका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। सिकारुको व्यवहारमा स्थायी परिवर्तन ल्याउनु नै सिकाइ हो। वास्तवमा सिकाइ भन्नाले सिकारुको व्यवहारमा स्थायी परिवर्तन ल्याउनु नै सिकाइ हो। सिकाइ भनेको नयाँ व्यवहारको प्राप्ति पनि हो। सिकाइ अभ्यास र अनुभवमा भर पर्दछ भने सिकाइका प्रमुख नियमहरू यस्तो छ। 1, तत्परताको नियम। 2, प्रभावको नियम। 3, अभ्यासको नियम। यदि सिकाइमा अगाडि सिकाइ प्रशस्त मात्रामा प्राप्त गर्न सकिन्छ भने तत्परताको नियमलाई ख्याल गर्नु पर्यो। एउटा सिकारु तत्पर हुनुपर्छ र ती विषयवस्तुहरूबाट उसले प्रभाव पनि ग्रहण गरेको हुनुपर्छ। त्यसपछि निरन्तर अभ्यासले पनि उसलाई अगाडि बढाउन मद्दत गर्दछ। त्यस्तै सिकाइमा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत व्यक्तिगत तत्त्वहरू, स्वास्थ्य, शारीरिक सुगठन, बौद्धिक स्तर, सिकारुको उमेर, अभिरुचि, इच्छा शक्ति, उमेर र लिङ्गले पनि प्रभाव पार्दछ। व्यक्तिगत तत्त्वहरू विशेष गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू मध्येको महत्वपूर्ण तत्त्वको रूपमा लिन सकिन्छ। त्यस्तै मानसिक तत्त्वहरूको बारेमा हामी चर्चा गर्दैछौँ। मानसिक तत्त्व भन्नाले व्यक्तिको मस्तिष्कले गर्ने सिकाइको क्षमतालाई बुझाउँदछ। वंशाणुगत गुण, उपयुक्त घरेलु तथा सामाजिक वातावरण, पोषण, पारिवारिक अवस्था, शैक्षिक स्तर तथा स्वस्थकर शारीरिक अवस्थाले क्षमतालाई वृद्धि गर्न सघाउँदछ। 3, संवेगात्मक विकास। माया, प्रेम, हर्ष, दया, आनन्द आदि सुखदायी संवेग र क्रोध, ईर्ष्या, डाह आदि दुःखदायी संवेगहरू हुन्। संवेगको भावुकतालाई विचार गरी सिकाइ गराउनु उपयुक्त हुन्छ। संवेगको भावुकतालाई विचार गरी सिकाइ गराउनु उपयुक्त हुन्छ। 4, शिक्षकको व्यक्तित्व, विषयवस्तुको दक्षता, असल नेतृत्व, चरित्रवान, उत्साही, नैतिकवान, सहयोगी र मेहनती, शिक्षण विधिमा निपुणता, असल प्रेरक आदि शिक्षकको व्यक्तित्वभित्र पर्ने कुराहरू हुन्। वातावरण, घर, विद्यालय, समाज तथा अन्य वातावरणले सिकाइमा ठूलै प्रभाव पार्न सक्दछ। त्यस्तै छैटौं नम्बरमा वंशानुक्रम, 7 नम्बरमा उत्प्रेरणा, 8मा पुनर्बल, 9मा अभ्यास आदि जस्ता यी सिकाइमा प्रभाव पार्ने तत्त्वहरूलाई ख्याल गर्न सकियो भने पक्कै पनि सिकाइमा प्रभाव पार्न सक्छ र सिकाइलाई अझ प्रभावपूर्ण तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब म एकाइ 3लाई एकाइ 8 अन्तर्गतको 3 पाठलाई छोड्दै म एकाइ 8 अन्तर्गत 4 पाठका उत्प्रेरणाका सिद्धान्त र विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरूको बारेमा चर्चा गर्दछु। सिक्नका लागि मानिस सिकारुको भित्री मनले चाहना गरेका वा आन्तरिक प्रवृत्तिमा आएको सिकाइको जागरणलाई उत्प्रेरणा भनिन्छ। उत्प्रेरणा भन्नाले जागरण हो भन्ने बुझ्नु पर्यो हामीले। सिकाइको जागरणलाई उत्प्रेरणाको रूपमा हेर्न सकिन्छ। उत्प्रेरणाका केही सिद्धान्तहरू यहाँ चर्चा गरिएको छ। मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्त, शारीरिक, कमा शारीरिक, खमा सुरक्षा, गमा सामाजिक, घमा आत्मसम्मान र गमा आत्मसन्तुष्टि। मास्लोको अनुसार पाँचवटा श्रृङ्खलाका सिद्धान्तहरू छन्, आवश्यकताको श्रृङ्खला सिद्धान्त छन् भने उच्च तहमा उनले आत्मसन्तुष्टिलाई उनको सिद्धान्तमा समेटेका छन्। 2 नम्बरमा हर्जबर्गको प्रेरक सिद्धान्त। प्रेरक तत्त्वहरू उपलब्धि, उत्तरदायित्व, जिम्मेवारी, पदोन्नति, मान्यता, कार्य विवरण आदिले व्यक्तिलाई काममा प्रेरित गराउँछ भन्ने उनको ठोस भनाइरहेको छ। त्यसगरी म्याकग्रेगरको एक्स र वाई सिद्धान्त यो अलिक इम्पोर्टेन्ट पनि छ, महत्वपूर्ण छ। प्राथमिक तहमा स्थायी शिक्षकको लागि तयारी अवस्थामा रहनुभएका सम्पूर्ण साथीहरूलाई ध्यानपूर्वक सुनिदिन हुनका निम्ति पनि मैले अनुरोध गरेँ। हामी यतिखेर रेडियो निकास 93.4 मेगाहर्ज सुन्दैछौँ। यस सिद्धान्त अन्तर्गत कामदारको गल्ती मात्र देखेर डर, धम्की र सजायबाट काममा लगाउने भन्ने कुरो छ। यसमा भन्न खोजिएको के हो भने सिकारुको गल्ती मात्र देखाएर तिनीहरू अलिक बदमास अवस्थामा रहेका व्यक्तिहरूलाई डर, धम्की र सजायबाट सिकाइमा अझ उत्प्रेरणा जगाउन सकिन्छ भन्न खोजिएको हो। यसलाई नकारात्मक पुनर्बलको रूपमा हेर्न सकिन्छ भने वाई सिद्धान्तलाई व्यवस्थापनको पो गल्ती छ कि भनी कामदारलाई फकाई फुलाई काम फत्ते गराउने उपाय हो। अर्थात यसमा भन्न खोजेको बालबालिका वा सिकारुहरूलाई उनीहरूको गल्ती कमजोरी नभइकन कतै हाम्रो प्रशासनको या शिक्षकहरूको नै कतै गल्ती छ कि तिमीहरू त राम्रो विद्यार्थी हौ भनेर राम्रा विद्यार्थीहरूलाई उत्साह र प्रेरणा जगाएर हामीले सिकाइमा अझ अगाडि बढाउन सक्छौं। जेड सिद्धान्त। जेड सिद्धान्त अन्तर्गत घनिष्ठ सम्बन्ध, सामूहिक कार्यपद्धति, क्षमता विकासको सुनिश्चितता, खुल्ला संचार पद्धति, निर्णयमा सहभागिता, नोकरीको सुरक्षा र स्थायित्व, त्यस्तै वृद्धि विकास जस्ता कुरालाई जेट सिद्धान्तले उठाएको छ। औचीको विचारमा विश्वास, मर्मज्ञता र आत्मीयताले उत्प्रेरणाको काम गर्छ। अर्थात औचीले यसमा भन्नुभएको छ, विश्वास, मर्मज्ञता र आत्मीयताबाट नै उत्प्रेरणा जगाउन सकिन्छ, उत्प्रेरकलाई सिकाइमा जोड लगाउन सकिन्छ। विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरूतर्फ म अगाडि बढिरहेको छु। विद्यार्थीलाई रुचि जगाउने, उत्सुकता जगाउने, सहयोगी भावनाको विकास, प्रतिस्पर्धा र कुनै पनि चिजको प्राप्तिको अनुभूति दिलाउने, साथै खोज अन्वेषण र जिज्ञासामा पनि उनीहरूलाई बढीभन्दा बढी अभ्यस्त तुलाउन सकिन्छ। कार्यक्रममा यतिखेर विज्ञापनको पालो भएको छ।
असल खानपान, स्तनपान एवं पोषण सम्बन्धी राक्सिराङ गाउँपालिकाको सूचना।
हरेक दिन विभिन्न थरीका खानेकुराहरू खानुपर्ने।
हरेक दिन पर्याप्त मात्रामा फलफूल र हरिया सागसब्जी खानुपर्ने।
हरेक दिन दाल र गेडागुडी खानुपर्ने।
माछा, मासु वा अन्डा नियमित रूपमा खानुपर्ने।
हरेक दिन दुध र दुग्धजन्य खानेकुराहरू खानुपर्ने।
खाना पकाउँदा तेल वा घिउ थोरै मात्रामा प्रयोग गर्ने।
स्वास्थ्यमा हानि पुर्याउने खाना सम्बन्धी अन्धविश्वासबाट सावधान हुनुपर्ने।
खानामा कम मात्रामा सधैँ आयोडिनयुक्त नुन मात्र प्रयोग गर्ने।
गुलिया र चिल्ला खानेकुरा कम मात्रामा उपभोग गर्ने।
हरेक दिन ताजा र सफा खाना खानुपर्ने र पर्याप्त मात्रामा सफा पानी पिउनु पर्ने।
नियमित रूपमा शारीरिक परिश्रम गर्ने।
परम्परागत तथा स्थानीय स्तरमा पाइने पौष्टिक खाना खानुपर्ने।
मदिराजन्य पेय पदार्थ उपभोग नगर्ने।
शिशुलाई पर्याप्त मात्रामा स्तनपान गराउने।
गर्भवती र स्तनपान गराउने आमाले थप पोसिला खानेकुरा खानुपर्ने
बढ्दो उमेरका किशोर किशोरीहरूले खानपान सम्बन्धी स्वस्थ बानी बसाल्ने।
र ज्येष्ठ नागरिकको खानपानमा विशेष ध्यान दिने।
राक्सिराङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई शिक्षाको कुरामा स्वागत छ। यतिखेर तपाई रेडियो निकास 93.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हरेक मंगलबार बेलुका 5 बजेको संचार पश्चात आउने गर्दछ शिक्षाको कुरा। शिक्षाको कुरामा यतिखेर म एकाइ 8 अन्तर्गत रहेर 3 र 4 पाठलाई एकाइ 8 अन्तर्गतको 3 र 4 पाठ अन्तर्गत केन्द्रीकृत छु। सिकाइका बारेमा, सिकाइमा प्रभाव पार्ने कुराहरू, उत्प्रेरणाका सिद्धान्त र विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरू अन्तर्गत छु। यतिखेर पनि मैले अगाडि छुट्याएको कुरा सिकाइका परिभाषाहरूलाई अलिकति जोड दिन गइरहेको छु। अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो गेट्सले भन्नुभएको छ। यसलाई सम्झिनका निम्ति हामीले गेट्सले भनेको कुरा तालिमसँग बढी फोकस गरिएकोले गेता गेता भनेर सम्झाउन सक्छ। साथीहरू ध्यान दिनुहोला, गेता, गेबाट गेट्स, ताबाट तालिमसँग सम्बन्धित कुरालाई जुन जोड दिएको छ त्यसलाई हामी गेट्सलाई गेता भनेर पनि हामीले सम्झन सक्छौं। त्यसैगरी क्रो एन्ड क्रोले भन्नुभएको छ सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो। सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो भनेको छन्। यसलाई हामीले आक्रोशी भनेर सम्झन सक्छौं। आक्रोशी भन्नाले आ भनेको आदत ज्ञान प्रवृत्तिसँग सम्बन्धित हो भने क्रो भन्नाले क्रो एन्ड क्रो र सी भन्नाले सिकाइको परिभाषा आक्रोशी भनेर सम्झन सक्छौं। सिकाइ व्यवहार समायोजनको प्रगतिशील प्रक्रिया हो, स्किनरले भन्नुभएको हो। यो स्किनरलाई हामीले विशेष गरी स्क्रिस भनेर पनि हामी सम्झिन सक्छौं। स्क्रिस भन्नाले स्की भनेको स्किनर र स भन्नाले समायोजनको कुरा र प्रगतिशील कुरालाई यसमा जोड दिएको छ। यसरी सम्झनु होला। निरन्तर अभ्यास र निरन्तरको उत्प्रेरणाले यहाँहरूले पक्कै पनि स्थायी तहको शिक्षकमा नाम निकाल्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को केल्भिनले भन्नुभएको छ, केल्भिनलाई माके भनेर पनि हामी सम्झन सक्छौं। माके भन्नाले माध्यमको कुरालाई बढी जोड दिएको छ। अनुभवको माध्यमबाट हाम्रो मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो भनेको छन्। केल्भिनलाई माके भनेर पनि यहाँहरूले सम्झनुहुन्छ। यो सिकाइको केही परिभाषाहरू अहिले छुटेको थियो, त्यही भएर यहाँहरूलाई मैले सिकाइको परिभाषामा केन्द्रित गरेँ र आज म एकाइ 8 अन्तर्गत रहेर के कस्ता प्रश्नहरू महत्वपूर्ण हुन सक्छन् ती बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कसको? यो भनाइ प्लेटोको हो। यहाँले सम्झन सक्नुहुन्छ, प्लेटोको हो। व्यक्तिमा हुने डर, चिन्ता आदि सिकाइमा प्रभाव पार्ने कुन तत्व अन्तर्गत पर्दछ? यो संवेगात्मक तत्त्वभित्र पर्दछ। यहाँले सुन्नुभयो, संवेगात्मक तत्त्वभित्र। अब्राहम मास्लोको अनुसार तलका मध्ये उच्चतम तहको आवश्यकता कुन हो? फेरि प्रश्न सुन्नुहोस्, यो इम्पोर्टेन्ट प्रश्न पनि हो। अब्राहम मास्लोको अनुसार तलका मध्ये उच्चतम तहको आवश्यकता कुन हो? हामीले सहजै रूपमा भन्न सक्छौं आत्मसन्तुष्टि। उत्तर बाल्यावस्थाको विशेषता कुन हो? उत्तर बाल्यावस्थाको विशेषता कुन हो? बाल समूहको उमेर हो यो। यहाँहरू सम्झन सक्नुहुन्छ, बाल समूहको उमेर हो। त्यस्तै मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो कसको भनाइ हो? हामी सहज रूपमा भन्न सक्छौं मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो वाटसनले भन्नुभयो। सहज रूपमा यहाँले बुझ्नुहुन्छ, वाटसनले यो कुरा गर्नुभएको छ। त्यस्तै हामी तलका मध्ये उत्प्रेरणाको तत्त्वको क्रम कुन हो भनिएको छ। हामीले यहाँ अप्सन पुर्याइदिएनौं, एउटा मात्र भन्यौं, अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। तलका मध्ये उत्प्रेरणाको तत्त्वको क्रम कुन हो भन्ने प्रश्नमा अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण हो। बाल बालिकालाई कुनै पनि कामप्रति सक्रिय गराउन के गर्नुपर्दछ? बाल बालिकालाई कुनै पनि कामप्रति सक्रिय गराउन उत्प्रेरित गर्नुपर्दछ। यसको सही एन्सर हो उत्प्रेरित गर्नुपर्दछ। उत्प्रेरणालाई केले प्रभाव पार्दछ? उत्प्रेरणालाई इच्छा र तत्परताले प्रभाव पार्दछ। विकास के को प्रतिफल हो? विकास सिकाइ र परिपक्वताको प्रतिफल हो। यहाँले सही उत्तर सिकाइ र परिपक्वताको हो, यहाँले याद गर्न सक्नुहुन्छ। सिकाइले कुन कुरालाई बुझाउँछ? सिकाइले विशेष गरी व्यवहार परिवर्तनलाई बुझाउँछ। सिकाइले व्यवहार परिवर्तनलाई बुझाउँछ भने अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। यो भनाइ कसको? हामीले अघि नै पनि चर्चा गर्यौं, गेता भनेर सम्झिन सक्नुहुन्छ। गेबाट गेट्स, ताबाट तालिम, यो गेट्सको भनाइ हो। सिकाइमा प्रभाव पार्ने महत्वपूर्ण तत्व कुन हो? सिकाइमा प्रभाव पार्ने महत्वपूर्ण कुरा वंशाणुगत र वातावरण हो। त्यस्तै अर्को प्रश्न, उत्प्रेरणा जगाउनका लागि के के कुरा आवश्यक हुन्छ? यहाँ कमा छ अन्तरिच्छा, खमा आवश्यकता, गमा प्रोत्साहन र घमा माथिका सबै भनिएको छ। यसको सही एन्सर माथिका सबै हो। सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ आर्जित प्रक्रिया हो। मास्लोको उत्प्रेरणा सम्बन्धी आवश्यकता सिद्धान्तका कतिवटा तह छन्? हामीले माथि पनि चर्चा गर्यौं। आवश्यकताका सिद्धान्तहरू पाँचवटा छन्। हामीले पाँचवटा छन् भन्ने बिर्सनु हुँदैन, यो महत्वपूर्ण प्रश्न पनि हो। व्यक्तिको सिकाइमा प्रभाव पार्ने व्यक्तिगत मुख्य कारक तत्व कुन हो भनेर सोधिएको छ। कमा स्वास्थ्य, खमा बौद्धिक स्तर, गमा इच्छा शक्ति हो र यसको एन्सर हुन्छ घ माथिको सबै। बाल बालिकामा उच्च संवेग भएमा के हुन्छ? बाल बालिकामा उच्च संवेग भएमा क्रोध, सन्कापन, चिडचिडाहट र घमा माथिका सबै हुन्छ। मास्लोको आवश्यकता श्रृङ्खलाको सही क्रम कुन हो भनिएको छ। मास्लोको आवश्यकताको सही श्रृङ्खला शारीरिक सुरक्षा, सामाजिक आत्मसम्मान र आत्मसन्तुष्टि हुन्छ। आजलाई हामीले 8 एकाइ अन्तर्गत अघिल्लो हप्ता छुटेका र 8 एकाइ अन्तर्गतको 3 र 4 पाठलाई हामीले ध्यान केन्द्रित गर्यौं र त्यसैसँग सम्बन्धित केही प्रश्न र त्यसका उत्तरहरूका बारेमा पनि हामीले छलफल गर्यौं। यहाँलाई कार्यक्रम कस्तो लाग्दैछ, सुझाव तथा सल्लाह दिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। 93.4 मेगाहर्ज रेडियो निकासमा यहाँले सुझाव र सल्लाह दिन सक्नुहुन्छ। यहाँलाई म अझ कसरी यो कार्यक्रमलाई पृथक ढंगमा अगाडि बढाउन सकिन्छ, कसरी प्राथमिक तहमा जो इन्स्टिच्युटहरू नपढिकन दूर दराजमा रहनु भएको छ, जहाँ रेडियोको सुलभता छ, त्यहाँ सुनिरहनु हुने साथीहरूको लागि अझ कसरी हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ, यहाँले सुझाव दिनुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौं। यतिका बेरसम्म रेडियो सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सहकर्मी मित्र जसले गत हप्ताका शैक्षिक गतिविधिहरू समेटेर रिपोर्ट तयार गर्नुभयो, उहाँ साथीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र प्राविधिक कक्षबाट साथ दिनुहुने अनुदानलाई पनि विशेष धन्यवाद दिँदै आजको शिक्षाको कुरा कार्यक्रमबाट अर्को मंगलबारसम्मका लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।